Welcome to BTI Tips YouTube channel. साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस के रहेको छ चेक गर्ने र डाउनलोड गर्ने तीनवटा अलग अलग तरिका तपाईहरुलाई यो भिडियोमा सिकाउने छु। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। गुगलमा आएर यहाँनिर सर्च बारमा तपाईँ टाइप गर्नुहोस् citizenportal.donidcr लेखेर तपाईँ सर्च गर्नुहोला। म जुम गरेर तपाईहरुलाई हेराउँदैछु। यसरी सिटिजन पोर्टल DONIDCR लेखेर तपाईँ सर्च गरिदिनुहोस्। मोबाइल फोनमा पनि सेम तरिका छ र ल्यापटप कम्प्युटरबाट पनि यदि तपाईँ चेक गर्दै हुनुहुन्छ भने तरिका सेम नै रहेको छ। अब एन्टर प्रेस गर्ने बित्तिकै यहाँनिर तपाईँ देख्न सक्नुहुन्छ यो फर्स्टको जुन अप्सन दिएको छ यहाँनिर सिटिजन पोर्टल नेपाल, यो फर्स्ट अप्सनमा गएर म तपाईहरुलाई पहिलो तरिका चेक गर्ने सिकाउने छु। यसको लागि अब म यहाँनिर आउनेछु, यो वेबसाइटको लिङ्कमा गर्नेछु क्लिक। क्लिक गरिसकेपछि तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुनेछ। यो इन्टरफेस ओपन भइसकेपछि चेक एनआइडी कार्ड स्ट्याटस यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि अब लोडिङ भएर तपाईको अगाडि यहाँनिर रिक्वेस्ट नम्बर, यहाँनिर तपाईँ दुई तरिकाबाट चेक गर्न सक्नुहुन्छ, एउटा रिक्वेस्ट नम्बर, अर्को national identity number. National identity number हामी मध्ये धेरैजनालाई थाहै हुँदैन, तर रिक्वेस्ट पेपर जुन तपाईले फर्स्टचोटि परिचय पत्र भर्ने बेलामा बायोमेट्रिक गराउनु भएको थियो, उक्त बायोमेट्रिक गराउने बेलामा जुन एउटा फर्म दिएको हुन्छ, उक्त फर्ममा आवेदन नम्बर लेखेको हुन्छ। 16 डिजिटको आवेदन नम्बर तपाईले यहाँनिर टाइप गर्नुहोस्। जस्तै म आफ्नो आवेदन नम्बर टाइप गर्दैछु। यसरी मैले यहाँनिर आवेदन नम्बर टाइप गरिदिइहालेँ र त्यसपछि अब क्याप्चामा आएर तपाईँ यहाँबाट क्याप्चा हेरेर भर्नुहोला। क्याप्चा कोड बुझिएको छैन भने यो रिफ्रेसमा क्लिक गर्नुहोस् र त्यसपछि तपाईको अगाडि अर्को क्याप्चा कोड देखिनेछ। यो क्याप्चा कोडबाट तपाईँ भर्नुहोस् हेरेर। यसरी मैले क्याप्चा कोड राखेर अब गर्नेछु सर्चमा क्लिक। यसरी सर्चमा क्लिक गर्नुभयो भने केही सेकेन्ड सर्च भएर तपाईको अगाडि यस्तो इन्टरफेस ओपन हुन्छ। Your application has been approve. यदि तपाईको एप्लिकेसन अप्रुभ भएको छ त्यो पनि तपाईले यहाँनिर पढ्न सक्नुहुन्छ। नम्बर जुन तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर रहेको हुन्छ, आइडेन्टिफिकेसन नम्बर, उक्त नम्बर पनि तपाई यहाँनिर हेर्न सक्नुहुन्छ। अब यो नम्बर टिपेर राख्नुभयो भने नेक्स्ट चोटि तपाईले अब चेक गर्दाखेरि नेसनल आइडी कार्ड यो राष्ट्रिय परिचय पत्रको यो नम्बरबाट पनि चेक गर्न सक्नुहुन्छ। त्यसैगरी your card is in the printing process र यहाँबाट तपाईँ आफ्नो कार्डको स्ट्याटस बुझ्न सक्नुहुन्छ पढेर। जस्तै मेरो कार्डको यहाँनिर अहिले स्ट्याटस प्रिन्टिङ प्रोसेसमा रहेको छ। यसरी तपाईहरूले फर्स्ट अप्सनबाट चेक गर्न सक्नुहुन्छ तपाईको राष्ट्रिय परिचय पत्रको स्ट्याटस के रहेको छ भनेर। अब हामी जानेछौँ सेकेन्ड मेथडमा। जस्तै कि अब यहाँनिर तपाईहरू देख्न सक्नुहुन्छ पहिलो तरिकाबाट मैले तपाईहरूलाई हेराइसकेँ अलरेडी स्ट्याटस के रहेको छ, कसरी चेक गर्ने। अब सेकेन्ड मेथडमा आउनुभयो भने यहाँनिर सेकेन्ड मेथडमा सेकेन्ड नम्बरको यहाँ हेर्नुहोस्, find your national ID number. जस्तै कि म यहाँनिर यो वेबसाइटमा सेकेन्ड वेबसाइटमा क्लिक गरिदिएँ। क्लिक गरिसकेपछि अब तपाईको अगाडि यसरी सर्च भएर यस्तो इन्टरफेस ओपन हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ फर्स्टमा दिएको छ find your national ID number. अब यहाँनिर दुईटा तपाईले तरिकाबाट चेक गर्न सक्नुहुन्छ। पहिलो त नेपालीमा आफ्नो नाम टेक्स्ट गरेर लेखेर, दोस्रो चाहिँ तपाईँ इङ्ग्लिसमा आफ्नो नाम लेखेर सर्च गर्न सक्नुहुन्छ। प्रायःजसो सबैलाई इङ्ग्लिसमै टाइप गर्न सजिलो भएको कारणले म तपाईहरूलाई इङ्ग्लिसमा टाइप गरेर सर्च गरेर हेराउँदैछु। तपाईसँग आवेदन नम्बर पनि छैन, आवेदन नम्बरको पेपर पनि छैन। अघि मैले जुन तरिकाबाट सिकाएको थिएँ त्यो तरिकाबाट चेक गर्नको लागि त आवेदन नम्बर चाहिन्छ, तर यो तरिकाबाट चेक गर्न तपाईलाई न त कुनै आवेदन नम्बर चाहिन्छ, न त राष्ट्रिय परिचय पत्रको कुनै डिटेल चाहिन्छ। यो तरिकाबाट तपाईले आफ्नो नागरिकताको डिटेल राखेर सिधै हेर्न सक्नुहुन्छ, डाउनलोड पनि परिचय पत्र गर्न सक्नुहुन्छ। यसरी आफ्नो नाम टाइप गरिसकेपछि डेट अफ बर्थ तपाईँ विक्रम सम्वतमा टाइप गर्नुहोस्। आफ्नो नागरिकतामा हेरेर डेट अफ बर्थ तपाईँको नागरिकतामा के लेखिएको छ त्यो डेट अफ बर्थलाई तपाईँ यहाँनिर टाइप गर्नुहोला, त्यो पनि बिएस विक्रम सम्वतमा। र त्यसै गरी नागरिकता इस्यु डेट तपाईँको लेख्नुहोस्। यहाँनिर तपाईँको नागरिकता कहिले इस्यु भएको छ, नागरिकताको पछाडि हेर्नुभयो भने नागरिकताको पछाडिपट्टि तपाईँको नागरिकताको इस्यु डेट दिएको हुन्छ। उक्त इस्यु डेटलाई यहाँनिर सही सही टाइप गर्नुहोस् र त्यसपछि तपाईँ यहाँनिर एट लास्टमा आएर क्याप्चा कोड यहाँनिर भरिदिनुहोस्। क्याप्चा कोड तपाईँको यहाँनिर लेखिएको हुन्छ। यदि तपाईँ बुझ्नु भएन भने, क्याप्चा कोड ठिकसँग क्लियर छैन भने यो रिफ्रेस अप्सनमा क्लिक गरेर तपाईँ अर्को क्याप्चा कोड यहाँ भ्यू गर्न सक्नुहुन्छ। अब यहाँनिर क्याप्चा कोड तपाईँ भर्नुहोस् र सर्च गर्नुहोला। यसरी मैले यहाँनिर क्याप्चा कोडलाई भरिदिइहालेँ। अब म गर्नेछु सर्चमा क्लिक। यहाँनिर सर्च अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको राष्ट्रिय परिचय पत्र नै यहाँनिर पुरै डिटेल भ्यू भएर आउँछ। यहाँनिर हेर्न सक्नुहुन्छ your national ID number, सिटिजनसिपको detail हुन्छ, त्यो डिटेलहरू पनि तपाईँको यहाँनिर देखिन्छ। Full name, date of birth, त्यसपछि डिस्ट्रिक्ट, त्यसपछि तपाईँको गाउँपालिका, नगरपालिका, वार्ड नम्बर, यो पुरै राष्ट्रिय परिचय पत्रको तपाईँको यहाँनिर भ्यू भएर देखिन्छ फोटो। अब यसलाई तपाईँ डाउनलोड गरेर वा स्क्रिनसट गरेर पनि तपाईँ राख्न सक्नुहुन्छ। यसरी सेकेन्ड तरिकाले तपाईँहरू आफ्नो राष्ट्रिय परिचय पत्रको पुरै स्ट्याटस डिटेल हेर्न सक्नुहुन्छ र आफ्नो राष्ट्रिय परिचय पत्र डाउनलोड पनि गर्न सक्नुहुन्छ। अब हामी जानेछौँ थर्ड मेथडबाट। यसरी म ब्याक भएर पुनः फेरि सेम वेबसाइटमा आइहालेँ। यहाँनिर हेर्न सक्नुहुन्छ सर्च बारमा मैले टाइप गरेको थिएँ सिटिजन पोर्टल DONIDCR लेखेर सर्च गर्नुभयो भने यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ साथीहरू, check your national ID card status, यसमा मैले गरिदिएँ क्लिक। फर्स्ट वेबसाइटमा खुलेको थियो इन्टरफेस त्यस्तै देखिनेछ। छेउमा यहाँ देख्न सक्नुहुन्छ लेखिएको छ नो RSN or NIN। यो अप्सनमा तपाईँ एकचोटि क्लिक गरिदिनु होला। क्लिक गर्ने बित्तिकै अब तपाईँको अगाडि यस्तो इन्टरफेस ओपन भएर खुल्नेछ र यहाँनिर लेखिएको हुन्छ फर्स्टमा राष्ट्रिय परिचय पत्र सेवा व्यवस्थापन प्रणाली। यहाँनिर जुन फर्स्टमा दिएको छ परिचय पत्र नम्बर सम्बन्धी जानकारी, यो सेकेन्ड नम्बरमा हेर्नुहोस्, यहाँनिर आवेदन नम्बर नभएको हकमा यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यहाँनिर केही डिटेल्सहरू तपाईँहरूसँग माग्नेछ, उक्त डिटेल तपाईँहरूले यहाँनिर फिलअप गरिदिनु होला। त्यो डिटेल चाहिँ यहाँनिर रेड स्टार जुन लेखिएको छ साइन, यस्तो रेड स्टार भएको सबै कोलममा सबै तपाईँले यो खाली कोठामा डिटेल अनिवार्य भर्नुपर्छ र यो डिटेल भरेर तपाईँले पेस गर्नुभयो भने तपाईँको आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस के रहेको छ त्यो तपाईँ यहाँबाट जान्न सक्नुहुन्छ एकदमै सजिलो तरिकाले। I hope साथीहरू तपाईँहरू बुझिसक्नुभयो आफ्नो राष्ट्रिय परिचय पत्रको स्ट्याटस के रहेको छ, चेक कसरी गर्ने। साथीहरू यो भिडियो मन परे भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि बिदा दिनुहोस्।